फेरि यो राज्य संस्थालाई कब्जा गरेर खाने दाउमा छन्। त्यसका निमित्त यो विकृति र विसङ्गति अन्त्य गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ र यसमा लाग्नुपर्छ भन्ने महान उद्देश्यका साथ म प्रवेश गर्दैछु। मलाई लाग्छ अब यहाँका युवाहरू, अब यहाँका दलितहरू, यहाँका मजदुरहरू, यहाँका महिलाहरू अब किन कांग्रेसमा लाग्ने, किन नेकपा एमालेमा लाग्ने र किन माओवादीमा लाग्ने, म प्रश्न गर्न चाहन्छु। तपाईँले साँच्चै यो नगर बनाउने हो भने, साँच्चै तपाईँले यो जिल्ला बनाउने हो भने, साँच्चै तपाईँले यो राष्ट्र बनाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। त्यहाँ बसेर दलाल कायरहरूको बीचमा दासत्व स्वीकार गर्नुभन्दा खुला हृदयका साथ, खुला मनका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, हार्दिक स्वागत गर्न चाहन्छु। भन्लान् अप्ठ्यारो छ हामी नेकपा एमालेमा राजनीति गरेका साथीहरूलाई, नेकपा एमालेका कैयौँ साथीहरूले हामीलाई भोलिदेखि हाम्रा काममा बाधा गर्न सक्छन्, हामीलाई अप्ठ्यारो गर्न सक्छन्, हाम्रा मलामी दुई चारजना घट्न सक्छन्, तर नआत्तिनु होला, नडराउनु होला। यिनको दासत्व होइन, यिनको राणा शासन जस्तो अब चल्नेवाला छैन। त्यस कारणले गर्दा यो उन्मुक्तिका लागि, स्वतन्त्रताका लागि हामी निक्लिएका छौँ। यो अभियान तपाईँले तपाईँका विदेश गएका छोराहरूलाई सोध्नुहोला, विदेश गएका छोरीहरूलाई सोध्नुहोला। तपाईँलाई थाहा छ भने उनले कहाँ भोट हाल्न भन्छन् भने घन्टीमा भोट हाल्न भन्छन्, किनभने रवि लामिछानेले गरेको कामको उनले बुझेका छन्, त्यस कारणले घन्टीमा भोट हाल्न भन्छन्। म यति भन्न चाहन्छु, यहाँ हामीले देखेका छौँ यति लामो समय राजनीति गऱ्यौँ, हामीले विद्यार्थी राजनीति हुँदै पार्टीको राजनीति गऱ्यौँ। यहाँ एमालेका साथीहरूलाई पनि देखेका छौँ, काङ्ग्रेसभित्रका साथीहरूलाई पनि देखिरहेका छौँ। उहाँहरूले निकट व्यक्तिहरूलाई मात्र चलाएको, आसेपासेलाई मात्र झुन्डाहरूलाई लिएर हिँड्ने र असल कार्यकर्ता, जुन असल कार्यकर्ता तलको तल तलको तल सधैँ मैदानमा, सडकमै सधैँ हुनुपर्ने अवस्था छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, अब आउने निर्वाचनमा, यहाँको सङ्घीय निर्वाचनमा, यहाँको स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी चुनाव चिन्ह लिएर गाड्नेछ र यो जितको जित आउनेछ भन्ने म तपाईँलाई भन्न चाहन्छु। अब धेरै टाढा छैन साथीहरू, यहाँ भित्रभित्र हामीसँग सदस्यता काट्ने सयौँ साथीहरू हुनुहुन्छ। आज लाग्न सक्छ चार चोकमा दुई चारजना साथीहरू जम्मा भएर के नाटक गर्दैछन् भन्ने अनौठो सोच्नु भएको छ होला। कान सुनेर सुन्नु होला, कान खोलेर सुन्नु होला एमालेका साथीहरू, कान खोलेर सुन्नु होला माओवादी र काङ्ग्रेसका साथीहरू। यो होइन, यो त हाम्रो कास्टिङ मात्र हो, फिल्म बल्ल सुरु भएको छ, फिल्म अन्त्य हुन बाँकी छ। सुन्नु होला, यही 4 नम्बर चोकमा पचासौँ हजार मान्छे ल्याएर रवि लामिछानेको उपस्थितिमा हाम्रो कार्यक्रम हुनेछ र त्यति बेला तपाईँले दङ खानुहुनेछ, तपाईँले सोच्नुहुनेछ त्यति बेला हाम्रो पावर कति छ भनेर। म भन्न चाहन्छु, तपाईँहरू विभिन्न गाउँ बस्तीबाट आउनुभएको छ, तपाईँहरूलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका साथी भन्दैमा तपाईँहरूलाई त्यहाँ अप्ठ्यारो पार्न सक्छन्, तपाईँहरूलाई सिमाना मिच्न सक्छन्, तपाईँका साथहरू भत्काउन सक्छन्, तपाईँहरूलाई अरू व्यवहारिक हिसाबले अप्ठ्यारो गर्न सक्छन्। नआत्तिनु होला, कतै विचलित नहुनु होला। हामीले कसम खाएका छौँ राष्ट्र निर्माण गर्न भनेर, असल राष्ट्र बनाउन भनेर हामीले कसम खाएका छौँ। त्यस कारणले गर्दा सानातिना कुरामा विचलित नहुनु होला, नआत्तिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको साथमा छ, तपाईँहरूको माझमा छ, यो भन्न चाहन्छु। आज तपाईँहरूले।